दुई तिहाईको सरकार देशको लागि घातक बन्यो, पहिला ठुलो स्वर गर्नेहरूको अहिले घाँटी सुक्यो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। एउटा ठुलो पार्टी प्रतिपक्षमा बस्नुपर्ने जिकिर। सहकारीको पैसालाई मासु पैँचो दिए झैँ उफ्री उफ्री खाए, अब कारबाही हुन्छ भन्दै रवि लक्षित केपी ओलीको टिप्पणी। सरकारको निर्देशन विपरीत रात्रि बस सञ्चालन भएको बारे छानबिन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता गगन थापाको माग। सरकारले 4000 भन्दा बढी मानिसलाई उद्धार गरेर बचाएको ओलीको दावी। जनताले भोगिरहेको पीडालाई साझा राष्ट्रिय पीडा मानेर सहयोग गर्न ओलीको आह्वान। 12 गते पानी पर्दा पर्दै म अमेरिकाबाट हिँडेको छु भन्दै आफ्नो बारे आलोचना भएपछि ओलीको जवाफ। सरकारलाई गाली गर्ने बेला होइन, सबै मिलेर उद्धार, राहत र पुनर्स्थापनामा जुटौँ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। मौसमको पूर्वानुमान हुँदा हुँदै पनि सरकारले काम गर्न नसकेको टिप्पणी। बाढी पहिरो र डुबानबाट 226 जनाको अकालमा ज्यान गयो, 25 जना अझै पनि बेपत्ता। बाढी पहिरोमा परेर देशभर 17 जना विद्यार्थीको दुखद मृत्यु। बाढी र पहिरोबाट 17 अर्ब रुपियाँ भन्दा धेरैको क्षति, 21वटा जिल्ला बढी प्रभावित। खोज र उद्धारको काम 2 दिनभित्र पुरा गरिने ओलीको प्रतिबद्धता। नौबिसे नागढुङ्गा सडक र पृथ्वी राजमार्गमा राति पनि सवारी साधन सञ्चालन गरिने। बाढी पहिरोले छिया छिया बन्यो बीपी राजमार्ग, जुत्ता हातमा लिएर कष्टपूर्ण यात्रा गर्दै सर्वसाधारण। बाढी पहिरो पीडितको लागि सरकारले केही गरेन भन्नु गलत भएको रमेश लेखकको ब्रिफिङ। राष्ट्रलाई दुःख परेको बेला हो र कमाउने भन्दै वायु सेवा कम्पनीलाई चित्रबहादुर केसीको प्रश्न। चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका व्यवसायी दुर्गा परसाई धरौटीमा छुटे, समर्थकद्वारा भव्य स्वागत। अदालतले आमाको भूमिका खेल्यो भन्दै परसाईले दिए अदालतलाई धन्यवाद। आजबाट म राजनीतिमा आए, ओलीलाई हराएर देशको नेतृत्वमा पुग्छु भन्दै धरौटीमा छुटेपछि दुर्गा परसाईको घोषणा। इमेज बचतका सहकारी ठग देवकुमार नेपालीलाई थुनामा पठाइयो, ओमबहादुर 1.5 लाख धरौटीमा छुटे। सहकारी ठग जीबी राईकी प्रेमिका पक्राउ, पोखरामा उनकै नाममा 2वटा घर। सूर्यदर्शन सहकारी प्रकरणमा पक्राउ परेकी लीला पछाईलाई 4 दिन थुनामा राख्न अनुमति। साधारण सदस्यबाट नहटाइयोस् भन्दै रासोपामा मुकुल ढकालको फेरि अर्को निवेदन। सरकार असफल मात्र होइन, असक्षम साबित भइसक्यो, अब ओलीले राजीनामा दिनुको कुनै विकल्प नभएको प्रभु शाहको भनाई। शौचालय बनाउँदा भ्रष्टाचार, प्रधानाध्यापक सहित 3 जना विरुद्ध मुद्दा चलाइयो। नेपालमा गैरकानुनी रूपमा बस्दै आएका 15 जना बंगलादेशी नागरिक पक्राउ परे। हेटौडाबाट पैतालामा लुकाएर ल्याएको सुन सहित 1 जना युवक पक्राउ परे। एमाले निकट युवा र विद्यार्थीले गरे डुबानमा परेका देवघाटका वृद्धाश्रम सरसफाई। भारतीय अभिनेता गोविन्दलाई लाग्यो गोली र सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर भूकम्प। दर्शक महानुभाव नमस्कार, भविष्य नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2081 असोज महिनाको 16 गते बुधबार, यस पेशमा 2024 अक्टोबर 2 तारिक। यसैगरी आज असोज कृष्ण औँसी तिथि सँगै औँसी श्राद्ध पनि रहेको छ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, पछिल्लो क्रममा परेको वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, देश तथा विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। दुई तिहाईको सरकार देशको लागि घातक भएको टिप्पणी गरेका रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुई तिहाईको सरकार घातक भएको बताएका छन्। मंगलबार प्रतिनिधि अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोलेका सभापति लामिछानेले वर्तमान दुई तिहाईको काङ्ग्रेस एमालेको सरकार घातक भएको बताएका छन्। उनले सरकारले विपद प्रतिकार्यको लागि पूर्व तयारी गर्न नसकेको र विपदको बेलामा गम्भीरता देखाउन नसक्दा नागरिकहरूको ज्यान गएको भए पनि केही सांसदहरूले विरोधमा नबोलेको भन्दै दुई तिहाईको सरकार घातक भएको टिप्पणी गरेका छन्। उनले काङ्ग्रेस एमालेका सांसदहरूप्रति लक्षित गर्दै विगतमा केही हुँदा सरकारलाई दोष दिनेहरूको अहिले घाँटी सुकेको टिप्पणी गरेका हुन्। सभापति लामिछानेले सरकारले रात्रि बस नचलाउन सूचना जारी गरे पनि सरकारवाला निकायलाई जानकारी नगराएको भन्दै सरकारले गैर जिम्मेवारपूर्ण काम गरेको बताए। उनले सरकारमा नागरिकको ज्यान बचाउने इच्छा शक्ति नभएको कारणले नागरिकहरूको बिचल्ली भएको समेत गुनासो गरेका छन्। उनले भने, दुई तिहाईको सरकार घातक हुन्छ, एउटा ठुलो पार्टी प्रतिपक्षमा बस्नुपर्छ, नत्र यस्तै हुन्छ, केही पनि नभए जस्तो। मैले त्यतिखेर सरकारमा हुँदा एक्सन रुमबाट राम्रो तयारी गरेको थिएँ, त्यसले निरन्तरता पाएन। त्यसको निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 घण्टा बस्ने व्यवस्था गरिएको थियो, प्रदेशभरि राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो, ती कुनै चिजको कार्यान्वयन हुन सकेन। सभापति लामिछानेले आफू सरकारमा हुँदा बनाएको एक्सन रुमको कार्यान्वयन गरेको भए सायद यति ठुलो क्षति नहुने समेत जिकिर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही मानिसहरूले सहकारीको पैसालाई मासु पैँचो दिए झैँ उफ्री उफ्री खाएको टिप्पणी गरेका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले सर्वसाधारण जनताको यसरी खाएको पैसा कसरी फिर्ता ल्याउन सकिन्छ भनेर सरकारले काम गरिरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै उनले भने, सहकारी पीडितहरूको कुरा सुन्नुपर्छ, उहाँहरूको डुबेको रकम फिर्ता हुनुपर्छ, तर कहिले कहिले यस्तो भइदिन्छ, केलाई मासु पैँचो भनिन्छ नि, कसले त्यति बेला पैसा लियो, उफ्री उफ्री चम्की चम्की खायो, खाइसकेको त गइसक्यो, अब त्यसलाई फिर्ता कसरी ल्याउने सम्बन्धमा अध्ययन भइरहेको छ। ओलीले सहकारी पीडितहरूको समस्या समाधान गर्ने सन्दर्भमा सरकार गम्भीर रहेको बताएका छन्। यस समस्याको सही समाधान खोजिने बताएका उनले कानुनको पालना गरेर कानुनको दायराभित्र रहेर काम गर्न सामाजिक सञ्जालमा बोले जस्तो सजिलो नभएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले सरकारले रोक लगाउँदा लगाउँदै रात्रि बस सञ्चालन भएको भन्दै यसको छानबिन गर्न माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले सरकारले विपदको पूर्व तयारी स्वरूप रात्रि बस सञ्चालन नगर्न निर्देशन गरेको भए पनि रात्रि बस सञ्चालन भएको भन्दै यसबारेमा छानबिन हुनुपर्ने बताएका हुन्। सांसद थापाले सरकारको निर्णय विपरीत रात्रि बस सञ्चालन भएको विषयलाई कसै न कसैले जिम्मा लिनुपर्ने बताएका छन्। त्यसैगरी नक्खु बाढीमा फँसेकाहरूको उद्धार गर्न नसकिएको विषयमा पनि छानबिन हुनुपर्ने माग गरे। नक्खु बाढीमा फँसेकाहरूको समयमा नै उद्धार गर्न नसक्नुमा कसको दोष हो, यस विषयमा छानबिन गरी दोषी उप कारबाही हुनुपर्ने बताएका थापाले संघीय सरकार उद्धारमा केन्द्रित हुनुपर्ने र राहत वितरणको काममा स्थानीय सरकारले जिम्मेवारी लिनुपर्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले बाढी पहिरो र डुबान जस्तो विपत्तिमा सरकारले जानी जानी उद्धारमा ढिलो नगरेको बताएका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा यस प्रकारको विपत्ति आउला भन्ने अनुमान नभएको भन्दै सरकारले गरेको पूर्व तयारी भए पनि यति ठुलो होला भन्ने अनुमान नगरेको बताएका छन्। साथै उनले यो बेला सरकार जनताले भोगिरहेको पीडामा उद्धार, राहत, सहयोग र पुनर्निर्माणको काम गर्नेमा लाग्ने बताएका छन्। यस्ता कुरामा हामी नेपाली एक हुनुपर्छ र साझा विपत्तिको सामना गर्नुपर्छ। ओलीले भने, विपत्तिले राजनीतिक रङ, पेसा, व्यवसाय छुट्याएर मर्का पारेको हुँदैन। कमी कमजोरी कहीँ छन् देखाउन सकिन्छ, तर केही राम्रा काम पनि सरकारले गरेको छ। उनले सरकारको सचेतनाकै कारण 4000 भन्दा बढी मानिसलाई उद्धार गरेको भन्दै सरकारले नगरेको भए उनीहरू बाँच्न गाह्रो हुने बताएका छन्। उनले राजमार्गहरू निर्माणको क्रममा कतिपय ठाउँमा ढिलासुस्ती भएको हुन सक्ने भन्दै अहिले आएर ढिला भएको भन्न नमिल्ने बताएका ओलीले यस दुःखबाट उम्केपछि पनि बिर्सन नमिल्ने भन्दै विपदको बेला सेयर मार्केट डाउन हुनु स्वाभाविक भएको जानकारी गराएका छन्। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो गयो भन्ने बित्तिकै आफू अमेरिकाबाट हिँडेको बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले असोज 7 गते नै विपद आउन सक्छ भनेर सूचना दिएपछि सरकारले पूर्व तयारीका काम गरेको, तर यति ठुलो विपत्ति आउला भनेर आफूले कल्पना समेत नगरेको बताएका छन्। 11 र 12 गते पानी पर्यो, 12 गते बिहानै म अमेरिकाबाट हिँडेको छु भने म यहाँ भइन भन्ने कुरा पनि उठाइएको छ। संयुक्त राष्ट्र सङ्घमा जाँदा पहिला नै यति क्षतिको अनुमान अघि नै म जाने कुरो भएको होइन। ओलीले भने, 12 गते म हिँडेको हुँ, एक दिन ग्याप हुन्छ, 14 गते म आइपुगेको थिएँ। उनले केही कमी कमजोरी भए पनि त्यसलाई सच्याउँदै अघि बढ्नुपर्ने र उद्धारमा खटिएका सुरक्षाकर्मीलाई धन्यवाद दिनुपर्ने बताएका छन्। ओलीले आफू अमेरिकामा रहँदा पनि रमेश लेखक लगायत राज्यका निकायसँग समन्वय गरिरहेको र उद्धारको लागि निर्देशन दिएको जानकारी गराएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपदका बेला सरकारलाई गाली नगर्न भनेका छन्। उद्धार र राहतमा सरकारले ढिलाइ गरे पनि यस्तो बेला जनताको आवश्यकता मिलेर पूरा गर्नुपर्ने उनको भनाइरहेको छ। सरकारले उद्धार र राहतमा ढिलाइ गरेको सही भए पनि अहिले सरकारको विरोध गर्नुभन्दा सबै मिलेर उद्धार, राहत र पुनर्स्थापना गर्नुपर्छ उनले भने। पार्टीले सक्ने जति पार्टीका नेता कार्यकर्ताबाट र बाँकी सरकारलाई आग्रह गरेर पीडितहरूलाई पुरानै अवस्थामा पुर्याउने उनले प्रतिबद्धता गरेका छन्। माओवादीले बाढी पहिरो पीडितको उद्धार र सहयोगको लागि पार्टीले छुट्टै डेस्क स्थापना गरेर काम गरिरहेको बताएका छन्। उनले पार्टीका सांसदहरूले 10 दिनको तलब पनि कोषमा जम्मा गरिने जानकारी दिएका छन्। त्यसअघि बाढी पीडितहरूले विपदको बेलामा अभिभावकत्व गरिदिन अध्यक्ष दाहाललाई आग्रह गरेका थिए। डुबानमा परेको लामो समयसम्म पनि सरकारी निकायले नहेरेको भन्दै उनीहरूले गुनासो गरेका थिए। ललितपुरको नक्खु क्षेत्रका बाढी पीडितको अवस्था बुझ्न पुगेका अध्यक्ष दाहाललाई पीडितहरूले जति सक्दो चाँडो पीडाबाट मुक्त गर्न आग्रह गरेका छन्। पीडितहरूले अझै उद्धारको काम नसकिएको, धेरै मानिसहरू घरबार विहीन भएको, विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको भन्दै जति सक्दो चाँडो आफूहरूको जनजीवन सहज बनाइदिन आग्रह गरेका छन्। केही दिन अघि परेको अविरल वर्षाको कारण यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म बाढी पहिरो र डुबानमा 226 जनाको ज्यान गएको छ भने 25 जना अझै बेपत्ता भएका छन्। तथ्याङ्क अनुसार सुरक्षाकर्मीले 13,061 भन्दा धेरैको उद्धार गरेका छन्। यस्तै प्राकृतिक विपत्तिमा 149 जना घाइते भएका छन्। यस्तै अविरल वर्षाको कारण विभिन्न स्थानहरूमा बाढी तथा पहिरोले सडक अवरुद्ध भएको हुँदा लामो यात्रामा निस्कनु अघि सम्बन्धित जिल्ला कार्यालयमा सम्पर्क गर्न अनुरोध गरिएको छ भने अवरुद्ध सडक बाटो खुलाउने प्रयास भइरहेको जनाइएको छ। भारी वर्षापछि आएको बाढी पहिरोको कारण देशभरका 17 जना विद्यार्थीको दुखद मृत्यु भएको छ। शिक्षा मन्त्रालयले सङ्कलन गरेको तथ्याङ्क अनुसार हालसम्म 17 जना विद्यार्थीको मृत्यु भएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईले हालसम्म 17 जना विद्यार्थीको मृत्यु भएको विवरण प्राप्त भएको बताएका छन्। अधिकांश पहिरोमा पुरिएर मृत्यु भएको छ। बुटोलको कालिका मानव ज्ञान माविका दुई विद्यार्थी झ्याप्ले खोलाको पहिरोमा पुरिएर मृत्यु भएको छ। बुटोलबाट काठमाडौँ आउँदै गर्दा जुम्लिया दिपेश अधिकारी र दीपिका अधिकारीको मृत्यु भएको हो। कक्षा 10 मा अध्ययनरत दुवैजनासँगै आमा सीता भट्टराईको समेत पहिरोमा पुरिएर ज्यान गएको छ। त्यस्तै मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित बत्सला देवी माविको छात्रावासमा रहेका 6 जना विद्यार्थीको समेत पहिरोमा पुरिएर मृत्यु भएको छ। त्यस्तै बनेपाको आशापुरेश्वर आधारभूत विद्यालयमा अध्ययनरत एक छात्राको घरमा सुतिरहेको समयमा पहिरोमा पुरिएर ज्यान गएको छ। काभ्रे प्लानचोकको तेमाल गाउँपालिका स्थित कुशेश्वर माविमा अध्ययनरत एकजना र सर्वोद्वार माविमा दुईजना विद्यार्थीको पहिरोमा पुरिएर परिवार सहित मृत्यु भएको छ। काभ्रे प्लानचोककै पनौती नगरपालिका स्थित श्रीराम माविमा कक्षा 12 मा अध्ययनरत एक विद्यार्थीको समेत पहिरोमा परी मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै ललितपुरको कोन्जोस्यम गाउँपालिका स्थित गोठ भन्ज्याङ माविमा अध्ययनरत दुईजना विद्यार्थीको मृत्यु भएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित जोरपाटी माविका एक विद्यार्थीको पहिरोमा परी आफ्नै घरमा मृत्यु भएको छ। दोलखाको भीमेश्वर नगरपालिका स्थित अल्पाइन स्कुलमा अध्ययनरत एक विद्यार्थीको घर भत्किँदा मृत्यु भएको छ। बाढी पहिरो तथा डुबानको कारण देशभर 134 विद्यालयमा क्षति पुगेको छ। तराई मधेसका सप्तरी, सिराहा, सर्लाही, पर्साका विद्यालय डुबानमा परेका छन्। डुबानबाट 10,500 भन्दा बढी विद्यार्थी प्रभावित बनेका छन्। असोज 11 र 12 गतेको अविरल वर्षासँगै आएको बाढी पहिरोबाट 17 अर्ब रुपियाँ भन्दा धेरै क्षति भएको सरकारले प्रारम्भिक अनुमान गरेको छ। कार्यालयमा मंगलबार भएको पत्रकार सम्मेलनमा मुख्य सचिव एकनारायण अर्यालले विपदको प्रारम्भिक क्षतिको जानकारी दिएका हुन्। उनका अनुसार विपदको कारण अहिलेसम्म 224 जनाको ज्यान गएको छ, 24 जना बेपत्ता र 158 जना घाइते भएका तथा उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित ठाउँमा पुर्याइएको बताएका छन्। यस्तै बाढी पहिरोबाट काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली, मकवानपुर सहित 21वटा जिल्ला बढी प्रभावित बनेका छन्। पत्रकार सम्मेलनमा देशको नेतृत्वमा रहेका एमालेका अध्यक्ष ओलीले विपदबाट प्रभावित भएकाहरूलाई राहत रकम वितरण सुरु भएको, खोज तथा उद्धारको कार्य 2 दिनभित्र पूरा गरिने प्रतिबद्धता गरेका छन्। उनले घाइतेहरूको निशुल्क उपचार गरिने र विपदपछि फैलन सक्ने सम्भावित रोगको रोकथाम र नियन्त्रणको लागि आवश्यक प्रबन्ध गरिएको बताएका छन्। क्षतिग्रस्त खानेपानी, सडक, टेलिफोन, बिजुलीका पूर्वाधार मर्मत तथा यथाशीघ्र सेवा सञ्चालनको लागि प्रक्रिया सुरु गरिएको पनि ओलीको भनाइ रहेको छ। गृह मन्त्रालयले दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै रातिको समयमा त्रिभुवन राजपथको नौबिसे नागढुङ्गा सडक र पृथ्वी राजमार्गमा सवारी आवागमन बन्द गर्ने निर्णय फिर्ता लिएको छ। निर्णय फिर्ता भएसँगै यस सडक खण्डमा सवारी निर्वाह चलिरहेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहलाद सिलवालले जानकारी दिएका छन्। काठमाडौँबाट बाहिरिने सवारी चाप अत्याधिक भएकाले रातको समयमा पनि सवारी चल्न दिने निर्णय भएको बुझिएको छ। कुनै समय निकै नै चर्चा र फोटोजेनिक राजमार्गको रूपमा चिनिएको बीपी राजमार्ग यति बेला पुरै सुनसान बनेको छ। शनिबार आएको बाढीले राजमार्ग नै कटान गरेपछि अहिले यहाँ कुनै पनि सवारी चल्न सकेका छैनन्। जहिले पनि सवारी आवत जावत भइरहने यो राजमार्गमा सन्नाटा छाएको छ। यो राजमार्गको निर्माणसँगै सहज अनुभव गरेका स्थानीयहरू अहिले त्रासमा बाँचिरहेका छन्। आफ्नो दैनिकीलाई निरन्तरता दिनको लागि मानिसहरू बाढीले बनाएको पहरोमा ज्यान हत्केलामा राखेर ओहोर दोहोर गर्न बाध्य बनेका छन्। रोसी गाउँपालिका 7 पुग्दासम्म दुई ठाउँमा त सडक नै रहेको छैन। मानिसहरू भिरमा रहेका ढुङ्गामा आफ्नो ज्यानकै बाजी राखेर जुत्ता हातमा बोकेर कष्टपूर्ण आवत जावत गर्न बाध्य बनेका छन्। गृहमन्त्री रमेश लेखकले काङ्ग्रेस संसदीय दलको बैठकमा बाढी पहिरोबाट भएको मानवीय र भौतिक क्षतिको ब्रिफिङ गरेका छन्। मंगलबार नयाँ बानेश्वर स्थित लोहोसे हलमा बसेको बैठकमा लेखकले उद्धार, राहत र घाइतेको उपचारबारे जानकारी गराएका हुन्। उनका अनुसार सरकारले 700 भन्दा बढी मानिसको हेलिकप्टरबाट उद्धार गरेको छ। सरकारले तत्काल अस्थायी आवास निर्माण गर्ने र आगामी दिनमा स्थायी आवास बनाउने व्यवस्था मिलाइएको बताएका छन्। क्षतिग्रस्त संरचनाको मर्मत गरी सञ्चालनको लागि सरकारले काम अगाडि बढाएको पनि बताएका छन्। लेखकले गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा सोमबार 8वटा टोली बनाएर मंगलबार क्षतिग्रस्त 8 जिल्लामा पठाइएको बताए। यातायात सञ्चालन गरी मूल्यवृद्धि नियन्त्रणको लागि सरकार सचेत रहेको बताउँदै नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरीले सडक सञ्चालनको लागि काम गरिरहेको जानकारी गराएका छन्। वायु सेवा कम्पनीले उच्च दरमा टिकट बिक्री गरेको विषयमा सांसदहरूले आपत्ति जनाएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले विपदमा वायु सेवा कम्पनीले मौका छोपेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले राष्ट्रलाई दुःख परेको बेला तेब्बर भाडा बढाएको भन्दै दुखेसो पोखेका हुन्। प्लेनमा तेब्बर भाडा लिएको छ, राष्ट्रलाई दुःख परेको बेला हो र कमाउने उनको प्रश्न रहेको छ। वायु सेवा कम्पनीले मनपरी ढङ्गले हवाई भाडा बढाउँदा पनि सरकारको उपस्थिति नदेखिएको बताएका केसीले पोखराबाट सँगै काठमाडौँ आएका व्यक्तिहरूले धेरै भाडा तिर्नु परेको घटना पनि सुनाएका छन्। मैले केही दिन पहिले टिकट लिइदिनु है भनेकाले 3900मा आएको छु। मसँगै सँगै आउनेले हिजो 7500 तिरेर आए। सरकार भएको ठाउँमा यस्तो हुन्छ, उनले प्रश्न गरेका छन्। उनले सोमबार केपी ओली अमेरिकाबाट फर्कने क्रममा दिउँसो 1 बजेबाट नै सवारीको नाममा उडान रोक्दा यात्रुहरू आक्रोशित भएको सुनाएका छन्। त्यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले दशैं अघि भाडा नबढाउन आग्रह गरेका छन्। कमाउने बेला त यो होइन नि, सरकारले तोकेको रेटको सिजन सुरु भयो, तर यो आपतकालीन अवस्थामा कमसेकम दशैं अघिसम्म भाडा बढाउनु भएन, सम्भव भएसम्म उडान थप गर्न लगाउनु पर्यो पन्तले भने। उनले निजी कम्पनीका हेलिकप्टरले सामान्य भाडा लिएर उडाउन सक्छन् भने त्यो पनि विकल्प सोच्नु पर्ने बताएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाई धरौटीमा छुटेका छन्। जिल्ला अदालत काठमाडौँले परसाईलाई 1 लाख रुपैयाँ धरौटीमा छोड्न आदेश दिएसँगै परसाई थुनामुक्त भएका हुन्। परसाई थुनामुक्त भएसँगै परसाईका समर्थकले उनलाई भव्य स्वागत गरेका छन्। परसाई छुटे लगतै उनी आफ्ना समर्थकसहित माइती घर मण्डला पुगेका थिए। त्यहाँ परसाईले आफ्ना समर्थकलाई सम्बोधन गर्दै सबैलाई धन्यवाद दिएका छन्। परसाईलाई असोज 6 गते प्रहरीको साइबर ब्युरोको टोलीले साइबर अपराधको आरोपमा पक्राउ गरेको थियो।
यसैगरी जिल्ला अदालत काठमाडौँबाट धरौटीमा छुटेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले कार्यकर्तामाझ सरकारलाई लत्कारेका छन्। उनले छुटेदेखि नै आफू राजनीतिमा उत्रिएको घोषणा गरेका छन्। अदालतले छोडे लगत्तै कार्यकर्ताहरूले प्रसाईलाई स्वागत अभिनन्दन गरेका थिए। प्रसाईले पनि पुरानै शैलीमा भाषण गर्दै कार्यकर्तालाई उकासे। आफूलाई सिद्धाउन महिलालाई अघि सारिएको तर अदालतले आमाको भूमिका निर्वाह गरेको उनको टिप्पणी रहेको छ। प्रसाईले भने, एकजना केटीलाई मुख छाड्यो, गालीगलोच गर्यो भनेर मलाई लगियो, जबकि मैले कसैको नाम लिएको थिएन। मलाई लगेपछि सोधियो, केपी ओलीलाई किन यस्तो भनेको, प्रचण्डलाई किन यस्तो भनेको, शेरबहादुरलाई किन यस्तो भनेको। सबै जवाब दिइसकेपछि सम्मानित अदालतले तारिकमा छोडेर आमाको भूमिका निभाएको छ। मेरो बोली नै हतियार हो, यो बोली सर्वहाराको बोली हो। दुर्गा प्रसाईको आवाज मर्यो भने तपाईहरूको बोली दिने कोही हुँदैन। एक थोपो रगत हुँदासम्म दुर्गा प्रसाई बिक्दैन, झुक्दैन र हार्दैन पनि। हिरासतमा आफूलाई प्रहरीले राम्रो व्यवहार गरेको भन्दै उनले धन्यवाद दिएका छन्। तर वीर अस्पतालले जबरजस्ती डिस्चार्ज गरिदिएको गुनासो गरेका छन्। पुलिसमा मैले भने कि हामी नङ र मासु हौँ, मलाई फेमिलियर व्यवहार भयो, उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ। तर वीर अस्पतालमा मलाई लगेको भोलिपल्टै डिस्चार्ज कि डिस्चार्ज भनेर दबाब दियो, जबकि म क्यान्सर सर्भाइभर हो, दुईपल्ट क्यान्सरको अपरेसन गरेको छु। अस्पताल बसेर उपचार गराउने मेरो मानव अधिकार हो। मेरो मानव अधिकार हनन भएको छ। म बयान दिन आएको बेला डिस्चार्ज गरेर निकालेर सिंहदरबार थानामा ल्याइयो। आफ्नो लडाईँ अहिले देशको नेतृत्वमा रहेका ओलीसँग रहेको बताएका छन्। एमाले त दुर्गा प्रसाईसँग मक्सिर 7मा हारिसक्यो। देशको प्रधानमन्त्री अहिले दुर्गा प्रसाईसँग लड्दैछ। ओलीले पनि हार्यो भने दुर्गा प्रसाई नै देशको नेतृत्वमा पुग्ने हो। मैले आजसम्म राजनीति गरेको थिइनँ, तर आजबाट राजनीति पनि सुरु गरे। तपाईहरूको लागि 1000 पल्ट झुन्डिन तयार छु, तपाईहरूको लागि 1000 पल्ट मर्न तयार छु, प्रसाईको भाषण रहेको थियो। इमेज सहकारी ठगी प्रकरणमा पक्राउ परेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पूर्वपक्षको लागि थुनामा पुगेका छन्। जिल्ला न्यायाधीश रमेशकान्त अधिकारीको इजलासले मंगलबार नेपालीलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको हो। भारतको दिल्लीमा पक्राउ गरी आइतबार बागलुङ ल्याइएका नेपालीको सोमबार बयान सकेर मंगलबार थुनछेक बहसपछि नेपालीलाई पूर्वपक्षको लागि कारागार चलान गर्ने र इमेज सहकारी ठगी प्रकरणमै पक्राउ परेका देवकुमारका दाई ओमबहादुर दर्जीलाई 1.5 लाख रुपियाँ धरौटीमा छाडिएको छ। सरकारी वकिल कार्यालय बागलुङका जिल्ला न्यायाधिवक्ता पूर्ण प्रसाद शर्माका अनुसार बागलुङमा थुनछेक बहसपछि पूर्वपक्षको लागि कारागार चलान भएका नेपालीलाई कास्की अदालतमा पनि उपस्थित गराइनेछ। तर केही दिनपछि अदालत बन्द हुने भएकाले दशैं पछाडि मात्रै उनलाई पोखरा पठाउने सम्भावना रहेको छ। बागलुङ बजारमा मुख्य कार्यालय र बुर्तिबाङ तथा गलकोटमा सेवा केन्द्रको नाममा सहकारी ऐन विपरीत बचत रकम अपचलन गरेका नेपालीले पोखराको सिर्जना चोकमा रहेको इमेज सहकारीबाट पनि बचत रकम अपचलन गरेको आरोपमा कास्कीमा उनी विरुद्ध मुद्दा रहेको छ। नेपालीले बागलुङमा मात्रै 1 अर्ब 38 करोड रुपियाँ अपचलन गरेको भन्दै बिगो दावी गरेर अदालतमा अभियोग दायर भएको छ भने पोखरामा 60 करोड रुपियाँ अपचलन गरेको अभियोग रहेको छ। कास्की र बागलुङमा गरी झण्डै 2 अर्ब रुपियाँ अपचलन गरेको सार्वजनिक भएसँगै मेयर नेपाली 2080 जेठ 5 गते फरार भएका थिए। उनी फरार भए लगतै जेठ 16 गते उनी विरुद्ध उजुरी लिन प्रहरीले आह्वान गरेको थियो। नेपाली विरुद्ध 12 माघ 2080मा रेड कर्नर नोटिस जारी भएको थियो। फरार भएको 16 महिनापछि दिल्लीमा पक्राउ गरी ल्याइएका नेपालीले सहकारीको रकम घर जग्गा र व्यवसायमा लगाएको यसअघि सार्वजनिक गरेको भनाइ जस्तै अदालतमा पनि बयान दिएका छन्। उनले घर जग्गा र आफ्नो तथा परिवारको नाममा रहेको सम्पत्ति बेचेर बचत रकम फिर्ता गर्ने बताउँदै आएका छन्। कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले गुल्मीकी लीला पछाइलाई पक्राउ गरेको छ। उनले सहकारीका अध्यक्ष जीबी राईसँग मिलेर सहकारीको 3 करोड रुपियाँ भन्दा धेरै रकम आफ्नो ब्याङ्क खातामा राखेको देखिएको प्रहरीले जनाएको छ। सोमबार पक्राउ परेकी उनलाई जिल्ला अदालत कास्कीले 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जीबी राईसहित 18 जना फरार रहेका छन् भने कुमार रम्तेल सहित केही पूर्वपक्षको लागि थुनामा रहेका छन्। यही प्रकरणमा ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक छविलाल पनि पक्राउ परेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट निष्कासित डाक्टर मुकुल ढकालले आफूमाथिको कारबाहीबारे पुनर्विचार गर्न आग्रह गर्दै अर्को निवेदन लेखेका छन्। निवेदनमा आफूलाई पार्टीको साधारण सदस्य कायम राख्न आग्रह गरिएको छ। रास्वपा पुनरावेदन समितिलाई सम्बोधन गर्दै ढकालले यो निवेदन लेखेका हुन्। कारबाहीको विषयमा उनको यो दोस्रो निवेदन हो। यसअघि महामन्त्री पदमा बहाल रहन पाऊँ भन्दै लेखेको निवेदन रास्वपामा थाँती नै रहेको छ। पछिल्लो निवेदनमा पनि ढकालले आफूबाट पार्टी हित विपरीतको कुनै काम नभएको भन्दै कारबाहीको वैधतामा प्रश्न उठाएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं सांसद प्रभु शाहले आफ्नो एक महिनाको तलब बाढी पहिरो पीडितलाई सहयोग गर्ने घोषणा गरेका छन्। सांसदले पाउने एक महिना बराबरको तलब उनले बाढी पहिरो पीडितलाई दिएको जनाएका छन्। आजपाको कोटेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै देशैभरि बाढी पहिरोले ठूलो मात्रामा जनधनको क्षति पुगेको बताउँदै सरकारले उद्धार राहत लगायतका काममा देखाएको उदासीनताप्रति दुःख व्यक्त गरे। उनले एक महिना बराबरको तलब सरकारी कोषमा जम्मा गर्ने बताएका हुन्। पूर्व सूचना हुँदा हुँदै पनि सरकारले सावधानी अपनाउन सकेन, पीडितहरूको उद्धार त गर्न सकेन, समयमा खाना बस्न स्वास्थ्य सहितको राहतमा पनि कुनै सुनवाई गर्न सकेन। अध्यक्ष शाहले भने सरकार पूर्ण रूपमा असफल मात्रै होइन, असक्षम साबित भइसकेको छ। देशभरिका सडक अवरुद्ध छन्, मान्छेहरूको अवस्था बेहाल छ, तर पनि सरकार नसुनेको जस्तै गर्नु दुखद कुरा रहेको छ। जनताको सेवा गर्न नसक्ने असक्षम र असफल नेताले कुर्सीमा बस्न नैतिक रूपमा नमिल्ने बताउँदै उनले राजीनामा दिन सुझाव दिएका छन्। दुःखको बेला सरकार जनताको बीचमा हुनुपर्ने भए पनि अहिले सरकार खोज्नुपर्ने अवस्था आउनु नेपाली जनताको लागि दुःखको विषय भएको बताएका छन्। सरकारले देशैभरिका कर्मचारीलाई चाडपर्व बापत दिने एक महिनाको अतिरिक्त रकम 30 अर्बभन्दा बढी हुने भएकाले त्यो रकमले बाढी पहिरो पीडितको घर निर्माण, खाना लगायतका क्षेत्रमा खर्च गर्दा नै राम्रो हुने प्रभु शाहको सुझाव रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको शङ्कर माध्यमिक विद्यालयका प्रधानाध्यापक लिलिप कुमार गुप्ता सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। विद्यालयको शौचालय निर्माण, छात्रवृत्ति वितरणमा उनीहरूले भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले मंगलबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। अख्तियारले मुद्दा दायर गरेका अन्यमा शङ्कर माध्यमिक विद्यालयका मुखिया श्रवण कुमार चौधरी र शिक्षक हृदयराम चौधरी रहेका छन्। आर्थिक वर्ष 2071-72 मा उनीहरूले विद्यालयको शौचालय निर्माणको लागि निकासा भएको पहिलो किस्ता विद्यार्थीहरूको नाममा विभिन्न शीर्षकमा आएको विभिन्न आर्थिक वर्षहरूको छात्रवृत्ति रकम विद्यार्थीलाई नबाँडेको, विद्यालय कोषको रकम हिनामिना गरेको उजुरी परेपछि अख्तियारले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धान हुँदा प्रधानाध्यापक दिलीप कुमार गुप्ताले 6,49,916 रुपैयाँ, मुखिया श्रवण कुमार चौधरीले 5,87,033 रुपैयाँ र शिक्षक हृदयराम चौधरीले 62,583 रुपैयाँ अनियमितता गरेको पाइएको अख्तियारले जनाएको छ। अख्तियारले अनियमितता गरेको रकम बराबर बिगो दाबी पनि गरेको छ। नेपालमा गैर कानुनी रूपमा बस्दै आएका 15 जना बङ्गलादेशी नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भिसा अवधि समाप्त भएपछि पनि गैर कानुनी तवरले बसिरहेका बङ्गलादेशीहरूलाई पक्राउ गरेको हो। उनीहरूलाई शङ्कास्पद गतिविधिहरूमा समेत संलग्न रहेको सूचनाको आधारमा कार्यालयको विशेष टोलीले राजधानीको ठमेल तथा सोह्रखुट्टे एरियाबाट पक्राउ गरेको प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिएका छन्। पक्राउ परेकाहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि अध्यागमन विभागमा पठाइएको छ। हेटौँडाबाट अवैध सुनसहित एकजना पक्राउ परेका छन्। 490 ग्राम भन्दा बढी सुनसहित एकजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मंगलबार सुनसहित भारत बिहार राज्य फुलवरिया पूर्वी चम्पारण बरेवा बस्ने 34 वर्षीय सुजित सराफलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सराफलाई चेक जाँच गर्दा उनले खुट्टाको पैतालामा कालो टेपले बेरी ल्याएको अवस्थामा सुन बरामद गरिएको हो। बिल बिजक नभएको बिस्कुटको आकारको टुक्रा 4 थान, सानो टुक्रा 1 थान, सिख्री 1 थान सुन फेला परेको प्रहरीले जनाएको छ। उक्त सुनको बजार भाउ 67,34,544 रहेको र उक्त सुनसहित सराफलाई नियन्त्रणमा लिई थप अनुसन्धान कार्य अगाडि बढाइएको प्रहरीले जानकारी गराएको छ।
नेकपा एमाले निकट युवा विद्यार्थीहरूले 3 दिन लगातार परेको पानीको कारण नारायणीमा आएको बाढीले डुबानमा परेको देवघाटको वृद्ध आश्रम सरसफाई गरेका छन्। एमालेको नेपाल राष्ट्रिय युवा संघ चितवन र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियु चितवनका युवा विद्यार्थीहरूले सरसफाई गरेका हुन्। देवघाटमा रहेको रोटरी करुणालय वृद्ध आश्रम तथा थाहा सदावर्तमा सरसफाई गरिएको हो। उक्त आश्रममा बाढी पस्दा क्षति पुगेको छ। आश्रमका कोठाभित्र 3 फिटसम्म माटो भरिएको छ। एमाले निकट युवा विद्यार्थीहरू सोही माटो फाल्न आश्रममा पुगेका हुन्। एमाले चितवनका अध्यक्ष कमलराज पाठकले करिब 100 जना युवा विद्यार्थीको उपस्थितिमा काम थालिएको बताएका छन्। भवनका कोठामा थुप्रिएको माटो निकालेर नसकिएमा आज पनि खटिने बताएका छन्। एमाले विगतदेखि नै यस्ता सामाजिक कार्यमा जोडिँदै आएको बताउँदै उनले यसलाई निरन्तरता दिँदै यो सरसफाई गरिएको बताएका छन्। युवा विद्यार्थीहरूलाई सामाजिक कार्यमा अगाडि बढाउनु पर्छ भन्ने हेतुले पार्टीले नै निर्णय गरेर यस्तो काममा खटाउने गरेको उनको भनाइरहेको छ। देवघाटका अन्य भवनहरूमा क्षति पुगेको देखेको बताउँदै अध्यक्ष पाठकले यहाँका स्थानीयसँग बसेर नेकपा एमाले आवश्यक सहयोग गर्ने बताएका छन्। बलिउड अभिनेता गोविन्दलाई गोली लागेको छ। भारतीय सञ्चार माध्यम दैनिक जागरणका अनुसार उनको खुट्टामा गोली लागेको हो। गोली लागेपछि उनलाई एक अस्पतालमा भर्ना गरिएको छ। यो घटना मंगलबार बिहान 5 बजेको भएको बताइएको छ। गोविन्दा बिहान कोलकाता जाँदै गर्दा यो दुर्घटना भएको थियो। उनले आफ्नो लाइसेन्स प्राप्त हतियार सफा गर्दै गर्दा अचानक बन्दुक हातबाट खस्यो र फायर भएको बताइएको छ। हाल उनको अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको छ। सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर मंगलबार भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु जलबिरे रहेको थियो। यसको तीव्रता 3.6 म्याग्निच्युड रहेको बताइएको छ। यसअघि गत भदौ 18 गते सिन्धुपाल्चोककै शिखरपुर केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प गएको थियो भने पछिल्लो क्रममा नेपालका विभिन्न स्थानमा भूकम्प जाने क्रम जारी रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।